नमस्कार, तपाईहरुसित म लगातार जोडिरहेको छु र आज म तपाईहरुसित आचार्य श्री पथिकजीद्वारा रचित शिक्षाभित्र हराएका पहलुहरूको पुस्तकको बारेमा केही बेर चर्चा गर्नेछु। आचार्य श्री पथिक सम्बुद्ध रहस्य व्यक्ति हुनुहुन्छ। उहाँ मेरो सद्गुरु पनि हुनुहुन्छ। उहाँले शिक्षामा, विशेष गरी नेपालको शिक्षा व्यवस्थामा ठुलो समस्या देख्नुभयो। हुन त शिक्षाको समस्या संसारभरि नै छ। उहाँको दृष्टिकोणमा यो जुन नेपालमा जस्तो तरिकाको शिक्षाले ल्याएको जुन समस्याहरू छ, ती समस्याहरू चाहे त्यो बेरोजगारीको समस्या होस्, चाहे त्यो गरिबीको समस्या होस्, चाहे त्यो कुनै पनि प्रकारको अभावको समस्या होस्, अहिले देश रेमिटेन्सबाट चलेको छ। हाम्रा युवाहरू धेरैजसो विदेश पलायन भइराख्नु भएको छ र देशलाई रेमिटेन्सबाट चलाउनु पर्ने यो जुन विडम्बना छ, यसको मूलभूत कारण के होला त? र त्यो एकातिर यस्तो खालको समस्या छ भौतिक तहमा भने, दोस्रो तहमा मानसिक तहमा धेरै मान्छेहरूलाई अहिले डिप्रेसन, एङ्जाइटीका समस्याहरू देखा परिरहेका छन्। सो डिप्रेसन होस्, एङ्जाइटी होस् या मानसिक अन्य विभिन्न समस्याहरू हुन्, या भौतिक तहमा बेरोजगारी होस् या गरिबीका समस्याहरू हुन्, आचार्य श्री पथिक भन्नुहुन्छ त्यसमा यसको मूल दोष शिक्षामा छ। उहाँले देख्नुहुन्छ कि शिक्षामा केही यस्ता पहलुहरू छुटेका छन्, हराएका छन्। ती हराएका पहलुहरूलाई पुनः आविष्कार नगरुन्जेलसम्म, पुनः यसको खोज तलासी नगर्ने हो भने हामीले ठुलो दुर्घटना बेहोर्नु पर्नेछ। त्यसैले आचार्य श्री पथिक पुराना ऋषिहरूको भनाइलाई उद्धृत गर्दै भन्नुहुन्छ, शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। अब हामी पनि तपाईहरूसित केही श्रृङ्खलामा जो आचार्य श्री पथिकले शिक्षाभित्र हराएका पहलुभित्र जे विचारहरू राख्नु भएको छ, त्यसको आलोकमा, त्यसको रिफ्लेक्सनमा अहिले चलिआएका हाम्रा समस्याहरूलाई हेर्नेछौँ, झाँक्नेछौँ र मूलभूत रूपमा हामी कहाँनिर फँसेका छौँ, त्यो फसाइको पोइन्ट के हो, यो कुराहरू तपाईहरू समक्ष मैले ल्याउनेछु। हस्त हामी सँगसँगै सहयात्रा गरौँ र शिक्षाभित्र हराएका पहलुहरू मार्फत हामीले हाम्रो जीवनलाई हेर्ने प्रयास गरौँ, हामीले हाम्रा समस्याहरूलाई हेर्ने प्रयास गरौँ र समाधानका उपायहरू पनि खोजौँ। धन्यवाद।